आधुनिक विकासको नाममा मौलिक संस्कृति सम्पदा भत्काउने र जोगाउने बीचको द्वन्द्वात्मक कथालाई चाहिँ चलचित्रमा प्रस्तुत गरिएको छ। विकासको नाममा भत्काइरहेका याक्थुङ आदिवासीहरूको समाधि स्थल सकिएपछि याक्थुङ सर्वोदयले चे अथवा लास नै प्रमुख समस्याको रूपमा उभिएको यथार्थ घटनालाई चित्रण गरिएको छ। यो चलचित्र नेपालको अत्यन्तै सुन्दर नगरी र एकदमै धेरै चलचित्रहरू छायाङ्कन गरिने ठाउँ पूर्व पान्थर जिल्लामा छायाङ्कन गरिएको छ। यो फिल्म चाहिँ याक्थुङ फिल्म्सको प्रस्तुतिमा बनेको छ। यसको लेखन निर्देशन सागर केरुङज्यूले गर्नुभएको छ। यसमा चाहिँ मुख्य कलाकारहरू हुनुहुन्छ सागर केरुङ, विमला खजुङ, यासिले योङयाङ, भवेन्द्र थाम्सोहाङ, निशाङ तुम्बापो लगायत थुप्रै प्रतिष्ठित कलाकारहरूको अभिनय देख्न सकिनेछ। र यो फिल्मको निर्माताहरू हुनुहुन्छ शम्भु लिम्बू सामेङखाम, जो हङकङमै हुनुहुन्छ। त्यसै गरी इन्दु फोम्बो, उहाँ नेपालमा हुनुहुन्छ। त्यसै गरी देशमाया लाउती, यी हङकङमै हुनुहुन्छ र आज हामीसँग यी सभा हलमा पनि हुनुहुन्छ। याक्थुङ सिने एवार्ड 2081 विनर, FLF award 2024 winner, त्यसै गरी NAFF award UK 2025 best director jury award पनि प्राप्त गरिसकेको छ भने विराट म्युजिक फिल्म एवार्ड पनि विनर भइसकेको छ। र नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति चलचित्र महोत्सव 2082 को पनि बेस्ट फिल्म विनर पाइसकेको छ भने विशेष चलचित्र पुरस्कार 2081 चलचित्र विकास बोर्डले पनि यो फिल्मलाई सम्मान गरिसकेको छ। यस प्रेस मिट अथवा जानकारी सभाको सभाध्यक्ष गरिदिनु हुन हाम्रा संस्थाका अध्यक्ष आदरणीय रबिन कुमार नलबसुलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा किराँत याक्थुङ चुम्लुङका अध्यक्ष तथा समाजसेवी सफल व्यवसायी शमशेर तुम्बापे सरलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने विशेष अतिथिको लाइनमा म जान चाहन्छु। यस्ता व्यक्ति पनि हुनुहुन्छ हङकङमा, हाम्रो यो सौभाग्यले जोडिएको छ। याक्थुङ मुन्चै चोक सयङ चाहिँ 2066 साल साउन 30 गते नेपालमा चाहिँ यसको सुरुवात गरिएको थियो, जसको चाहिँ संस्थापक अध्यक्ष आदरणीय दाई, धेरै सङ्घ संस्थामा आबद्ध तथा लिम्बू फिल्ममा पनि धेरै खेलिसक्नुभएका मौसम निम्बुङ सर, फुलेन्द्रको बाबुलाई पनि यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा जिफा, गुरुङ फिल्म एसोसिएसन हङकङका अध्यक्ष माया गुरुङज्यूले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको लाइनमा हङकङ नेपाली महासङ्घका उपाध्यक्ष तथा समाजसेवी नवीन स्वाङ दाइले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर चाहन्छु हाम्रो संस्थाका सल्लाहकार तथा तेह्रथुम मञ्चका अध्यक्ष अर्जुन पाइम सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विशेष अतिथि लाइन एकदमै धेरै रहेको छ, उहाँहरू आउँदै हुनुहुन्छ होला पक्कै पनि। यसै बिचमा हाम्रो संस्थाका सल्लाहकारहरूलाई पनि म तपाईँलाई चिनाउन चाहन्छु। हामीसँग हुनुहुन्छ हाम्रो संस्थाका सल्लाहकार, सफल व्यवसायी, फिल्म निर्माता विष्णु कुमार थेबे सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विष्णु सरलाई अध्यक्षले यतै बोलाउँदा हुन्छ, विष्णु सरलाई। मनोकामना रेस्टुरेन्टका साउजी CEO Lakshmi संयोग लिम्बू सरलाई पनि आफ्नो यहाँको सल्लाहकार साथै विशेष अतिथि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विक्रम गुरुङ ज्याप स्टुडियो, त्यसै गरी नारीप्रति हामी हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। निर्माता हुनुहुन्छ यस फिल्मका सहनिर्माता देशमाया लाउती। म अतिथि आसन ग्रहणलाई म जोड्ने नै छु। कोष अध्यक्ष रबिन गुरुङ सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मादेनज्यू। यो चे लिम्बू फिल्म हङकङमा यो स्क्रिनिङ हुन गइरहेको छ। यो फिल्म चल्नुको उद्देश्य चाहिँ के छ भने यो फिल्म हामीले किन चलाउन खोजिरहेको छौँ, यो चाहिँ किन चलाउने अथवा हामीले किन हेर्नुपर्ने जस्तो लागिरहेको होला तपाईँहरू सम्पूर्णलाई। हामीले यो चे फिल्मबाट फाइदा भएको के, निरन्तर सङ्घर्षमा हुनुहुन्छ र जो चाहिँ 70 वर्ष नाघेको वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो याक्थुङ मुन्चै चोक सयङ केन्द्रले चाहिँ मासिक 1100 रुपियाँ दिने गरेको छ। त्यसको लागि नै हामी फन्डमा त्यसको फन्ड पनि सहयोग गर्नेछौँ र हाम्रो यो संस्था चाहिँ भर्खर नयाँ हो, दर्ता भइसकेको छ अनि यो संस्था कोष वृद्धिको लागि पनि चलाउन खोजिरहेका छौँ। त्यसैले यो हाम्रो च्यारिटी सोलाई चाहिँ तपाईँहरू सम्पूर्णले साथ दिनुहुन्छ भन्ने लागिरहेको छ। स्वागत मन्तव्य राखिदिनु हुन यहाँ भवन सरलाई हार्दिक अनुरोध गर्दछु।
यो जानकारी सभाका सभाध्यक्षज्यू र हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्षज्यू अनि यसरी नै हाम्रो विशेष अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिगण र अतिथिको रूपमा आउनुभएका सम्पूर्ण अतिथिहरूलाई सेवारो नमस्कार टक्राउन चाहन्छु।
सेवारो।
आज विशेष गरेर हामीले लिम्बू चलचित्र कथानक चलचित्र चेको यो जानकारी सभामा हजुरहरूलाई यो लिम्बू चलचित्र चे कस्तो किसिमको चलचित्र हो भनेर जानकारी गराउनुको निम्ति हामी यहाँ हजुरहरूलाई अनुरोध गरेको छौँ। र यो हाम्रो 17 अगस्त 2025 सन्डेको दिन 6 बजे चाहिँ याउमातेई कम्युनिटी हलमा हङकङ प्रिमियर सो हुँदैछ र यो फिल्मलाई यहाँ प्रदर्शन गर्ने प्रमुख जिम्मेवार चाहिँ याक्थुङ मुन्चैत हङकङले जिम्मा लिनुभएको छ। याक्थुङ मुन्चैत सङ्घ भन्नु बित्तिकै विशेष गरेर लिम्बू चलचित्रकर्मी सङ्घ भनेर बुझ्ने गरिन्छ। यो विगत लामो समयदेखि यसले लिम्बू चलचित्र विकासको निम्ति धेरै कार्यहरू गर्दै आइरहेको छ र कार्यहरू गरि नै राखेको छ। यसको प्रमुख उद्देश्य नै हाम्रो चलचित्रलाई कसरी गुणस्तरीय बनाउने यसको उद्देश्य रहेको छ र त्यही उद्देश्य अनुरूप नेपालमा धेरै वर्ष अगाडि चाहिँ यो स्थापना भएर स्वयं आज हाम्रो एउटा सौभाग्यवश यो हामीले यो याक्थुङ चलचित्र सङ्घको संस्थापक अध्यक्षलाई नै आज हामीले यहाँ पाएको छौँ। आज उहाँहरूको देनले गर्दा नेपालमा मात्र नरहेर राष्ट्र अन्तर्राष्ट्रियहरूमा अनि नेपालको विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा चाहिँ यो संस्थाले के गरिराखेको छ भन्दा शाखा विस्तार गरेर आफ्नो कार्यहरूलाई अगाडि बढाइराखेको छ। र त्यही क्रममा याक्थुङ मुन्चैत सङ्घ हङकङ पनि भर्खर भर्खर नै स्थापना भएर आफ्नो कार्यहरू अगाडि बढिराखेको छ। यो कार्यहरू अगाडि बढिराख्दाखेरि अहिले याक्थुङ मुन्चैत सङ्घ हङकङले भर्खरै मात्र तपाईँ हाम्रो सम्पूर्णको आस्थाको धरोहर मुकुलुङ माथिको जुन अतिक्रमण विरुद्धको जुन हाम्रो आवाजहरूलाई उठाउँदाखेरि बुलन्द गर्दाखेरि त्यहाँ कैयौँ हाम्रा दाजुभाइहरू घाइते हुनुभयो र ती घाइते भएका ती बिरामीहरूको घाउमा मलम लगाइदिनुको निम्ति 7.5 लाख नेपाली रुपियाँ बराबरको रकम हामीले सङ्कलन गरेर नेपाल पठाएको जानकारी गराउँदछौँ। साथै त्यसको अब हाम्रो यो दोस्रो कार्यको रूपमा अहिले लिम्बू कथानक चलचित्र चेको प्रिमियर सो पनि याक्थुङ मुन्चैत सङ्घ हङकङले गर्न गइराखेको छ र यसको प्रमुख उद्देश्य भनेको यो चलचित्रलाई पक्का रूपमा प्रदर्शन गरेर फाइदा नाफा कमाउनु मात्र नरहेर त्यो चलचित्रबाट आएको केही रकमहरू, केही प्रतिशत रकमहरू समाज सेवामा खर्चिने भनेर जुन खर्चिने उद्देश्यका साथ याक्थुङ मुन्चैत सङ्घले जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। र याक्थुङ मुन्चैत सङ्घले नेपाल लगायत विभिन्न ठाउँमा विशेष गरेर लिम्बू चलचित्र कर्मीहरू जो निरन्तर खटिराख्नु भएको छ उहाँहरूलाई जो 70 वर्षभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई महिनाको 1200 जति दिएर चाहिँ उहाँहरूलाई केही एउटा वृद्ध भत्ता दिने एउटा महान उद्देश्य लिएको छ। र यहाँ हामीले यो चलचित्र चलाएको रकमको केही प्रतिशत रकम पनि हामी त्यो महान कार्यमा हामी लगाउनेछौँ। पक्कै पनि अब चलचित्र चे कस्तो किसिमको एउटा चलचित्र हो भन्दाखेरि यो विशेष गरेर आज हामी लिम्बू समुदायहरू, आदिवासी जनजातिहरू, हामी मूलवासीहरू आज विभिन्न तरिकाले हामीलाई एउटा जिउँदो लास बनाइराखेको छ। राजनीतिकमा, धार्मिकमा, आर्थिक रूपमा, हरेक रूपमा हामी सबल भएर पनि आज जिउँदो लास जस्तै भइराखिएको छ है। र त्यो कारणले गर्दा यसको प्रमुख उद्देश्य, यसको प्रमुख सूचना चाहिँ अब हामी लास हुनु भएन भन्ने एउटा मुख्य रहेको छ। सँगसँगै आज हामी बाँचिन्जेलसम्म होइन, जिउँदो हुन्जेलसम्म त यहाँ त्यहाँ फलानु घरमा, ढिस्कानु घरमा कतै पनि ओत लाग्न सक्छौँ, कतै पनि बस्न सक्छौँ, कतै गएर खान सक्छौँ होइन। मरिसके पछाडि हामी जुन हाम्रो परम्परागतदेखि चलिआएको हाम्रो रीतिथिति संस्कृतिहरू जुन हामी मरिसके पछाडि हाम्रो पार्थिव शरीरलाई एउटा च्यान बनाएर एउटा माटोमा हामी बिलाउने, हाम्रो पहिचानको रूपमा, हाम्रो इतिहासको रूपमा जुन च्यान बनाउने चलनहरू थियो, त्यो परम्पराहरू थियो। र आज त्यो परम्पराहरूलाई, ती ठाउँहरूलाई आज विकासको नाममा आज विनाश हुँदैछ, विनाश गरिराखेको छ। र त्यो हाम्रो चे राख्ने ठाउँ, त्यो हाम्रो गाउँघरको चे राख्ने ठाउँ, च्यान राख्ने ठाउँ, त्यो च्यान डाँडाहरूलाई आज विकास, विभिन्न विकासको नाममा, भ्यू टावरको नाममा होइन, रोडको नाममा, विभिन्न नाममा चाहिँ के गरिराखेको छ, अतिक्रमण गरेर त्यसलाई मास्ने कार्यहरू भइराखेको छ। र त्यो मास्न दिनु हुँदैन भन्ने पनि यसको प्रमुख उद्देश्य रहेको हुँदा हजुरहरू जो कोही हङकङ निवासी हुनुहुन्छ, हङकङ निवासी सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्णलाई हामी यसै जानकारी सभा मार्फत 17 तारिक, अगस्त 17 तारिक याउमातेई कम्युनिटी हलमा साँझ 6 बजे उपस्थिति भई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले बढाउन सक्ने साथ सहयोग गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्दछु। सेवारो, नमस्कार।
किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष, समाजसेवी तथा कलाकार त्रिभुवन लिम्बू सर, तपाईँले पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै खदालाई सम्मान गरिदिनु हुन हाम्रो संस्थाका सचिवज्यूलाई पनि अनुरोध गर्दछु। अब हाम्रो मन्तव्यको सिलसिला जारी रहनेछ। त्योभन्दा अगाडि म सम्झिन चाहन्छु, यो फिल्म चल्दै गर्दा हामीले कसले सम्झेको छौँ भन्ने कुराहरू म सरस्वती एकचोटि म हाम्रो लिम्बूका थरगत सङ्घ संस्थाहरूको नाम सरस्वती तपाईँहरू अगाडि प्रस्तुत गर्न चाहन्छु। हामीले सम्झेका छौँ कुरुम्बाङ परिवार हङकङ, त्यसै गरी पाहिम परिवार हङकङ, हाङ्गम परिवार हङकङ, कङ्लिबा परिवार हङकङ, ताम्लिङ परिवार हङकङ, खापुङ परिवार हङकङ, मासुवा परिवार हङकङ, तिगेला परिवार हङकङ, मादेन थेन्बा परिवार हङकङ, सोदेन्बा परिवार हङकङ, सामसोङ परिवार हङकङ, यक्सो परिवार हङकङ, पालुङवा परिवार हङकङ, सिङयम परिवार हङकङ, फागो चोङबाङ परिवार हङकङ, थक्लुङ परिवार हङकङ, थेबे परिवार हङकङ, लिबाङ परिवार हङकङ, ओख्राबो परिवार हङकङ, साम्बा परिवार हङकङ, थलङ परिवार हङकङ, लवा परिवार हङकङ, त्यसै गरी थाङदेन परिवार हङकङ, तबेबुङ परिवार हङकङ, सेलिङ परिवार हङकङ, माखिम परिवार हङकङ, सेनेहाङ परिवार हङकङ, फुम्बो परिवार हङकङ, सिङ्गक परिवार हङकङ, थेम्बु परिवार हङकङ, मादेन परिवार हङकङ, फियाक परिवार हङकङ, तावा परिवार हङकङ, लोक्सम परिवार हङकङ, थुपुको थेबे परिवार हङकङ, साम्रा परिवार हङकङ, सुहाङ परिवार हङकङ, केरुङ परिवार हङकङ, पोमु परिवार हङकङ, इवारङ परिवार हङकङ, सेम्बु परिवार हङकङ, योङहाङ परिवार हङकङ, शेर्पा परिवार हङकङ, तुम्बापो परिवार हङकङ र तेम्बे परिवार हङकङ, सम्याङखाम परिवार हङकङ, काम्बाङ परिवार हङकङ, बेघा परिवार हङकङ, लोक्तम परिवार हङकङ, आङबु परिवार हङकङ, थोप्रा परिवार हङकङ, तिलिङ परिवार हङकङ, थिन्दोलुङ खोयाङ परिवार हङकङ, नाल्बो परिवार हङकङ, लेङखिम परिवार हङकङ, फुरुम्बो परिवार हङकङ, नुगो परिवार हङकङ, माङयुङ परिवार हङकङ, पतङ्गा परिवार हङकङ, चेम्जोङ परिवार हङकङ लगायत लिम्बूका केही संस्थागत साम्याङथुङ समूह, याक्थुङ आर्टिस्ट, याक्थुङ हातपारे पालन सहयोग सम्पूर्णलाई हामीले सम्झिरहेका छौँ। म फेरि पनि बिचबिचमा यस्तो कुराहरू लिएर आउने नै छु। अहिलेले भने शुभकामना मन्तव्य छोटो राखिदिनु हुन चाहिँ जिफाका अध्यक्ष माया गुरुङज्यूलाई म त्यहीबाट त्यही माइकबाट बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हेलो, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो जुन याक्थुङ फिल्म प्रेजेन्टको प्रस्तुति चे फिल्मको जानकारी सभाका सभाध्यक्ष गरिरहनुहुने अध्यक्षज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण यो जुन जानकारी सभाका लागि उपस्थिति भइदिनुहुने सम्पूर्णलाई म गुरुङ फिल्म एसोसिएसन हङकङको तर्फबाट र मेरो तर्फबाट सम्पूर्णलाई छ्याज्यालो, सेवारो, नमस्ते। स्पेसल्ली मैले चाहिँ आज मात्रै यो बिहान मात्रै यो जुन न्युज पाएको थिएँ, एकदमै हतारमा आएँ। सायद मैले चाहिँ यो लिम्बू फिल्ममा चाहिँ जानकारी सभामा चाहिँ पहिलोचोटि सायद उपस्थिति भएको जस्तो लाग्छ। एकदमै खुसी लागेको छु। गुरुङ फिल्म एसोसिएसन हङकङलाई पनि समेट्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो चे मुभी बनेको छ, सम्पूर्ण युनिटलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। स्पेसली मलाई जुन यो 70 इयर्स पछिकोलाई चाहिँ जुन मासिक 1100 दिने भन्ने जुन चाहिँ एकदमै राम्रो खुसी लाग्यो, राम्रो लाग्यो। किनभने कलाकारलाई पनि कुनै एउटा मुभीले, एउटा संस्थाले यो गर्नु भनेको चाहिँ ठुलो कुरा जस्तो लाग्छ। यसलाई निरन्तर दिनुहोला भन्दै म एकदमै छोटकारीमा मेरो मन्तव्य यहीँ समाप्त गर्दै, जुन यो अगस्त 17मा याउमातेई कम्युनिटी हलमा चाहिँ चल्दै रहेछ। अघि मैले धेरै फ्यामिलीहरूको, लिम्बू फ्यामिलीहरूको नाम सुनेको छु। त्यसमध्ये पाँच पाँचजना आइदिए पनि एकदमै सफल र सफल हुन्छ। सबैलाई निमन्त्रणा गर्न चाहन्छु, सबैलाई शुभ निमन्त्रण दिन चाहन्छु। सकेसम्म हामी पनि उपस्थिति हुने बाचा गर्दै धन्यवाद दिन चाहन्छु। जय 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 चे। Thank you.
लाग्छ, यो चे आइरहँदाखेरि यो चे आउनको लागि एउटा धेरै इतिहासहरू बनेको छ। जस्तै एउटा तपाईँलाई सानो उदाहरण दिउँ। झापा जिल्लाको तपाईँको दमकको रतुवा पूर्वपट्टि रहेको एउटा रतुवामाई वृक्षारोपण आयोजनामा लिम्बू अथवा लिम्बू लगायत किराँतहरूको ठुलो समाधि स्थल थियो। त्यहाँ हाम्रा चेहरू त्यहाँ धेरै गाडिएका थिए, हाम्रा सन्तानका चेहरू, हाम्रा पिता पुर्खाका चेहरू गाडिएका थिए। तर त्यो चे उक्काएर, त्यो चे भत्काएर राज्यले चाहिँ आदिवासी रङ्गशाला बनाउँछु भनेर सम्पूर्ण हाम्रा सन्तानहरू गाडिएको, हाम्रा पिता पुर्खाहरूको चे गाडिएको ठाउँमा चाहिँ उसले चाहिँ डोजर चलायो र अन्तिममा चाहिँ उसले के भन्यो भन्दा मदन भण्डारी रङ्गशाला बनाउने भन्ने उद्घोष गर्यो। त्यसको सशक्त विरोध गरेका छौँ। हाम्रा चेहरूलाई जस्ताको तस्तै त्यहाँ कि त प्रतिस्थापन गर्नु पर्यो, होइन भने यो बनिन्छ भने कि त आदिवासी रङ्गशाला बनिन्छ, नत्र भने मदन भण्डारी रङ्गशाला बिल्कुल बनिँदैन भने। आज यस्तै खालका हामीसँग गरेका दुर्व्यवहार, हामीसँग गरेका इतिहास मेटाउने क्रियाकलापको विरुद्ध चे चाहिँ एउटा सशक्त ढङ्गले उभियोस्, एउटा चेले नयाँ चेतनाको जागरण गरोस् र सम्पूर्ण अब पहिलादेखि हाम्रा पिता पुर्खाको सृष्टि संरचना खालदेखि लिएको लिम्बूहरूका सबै चेहरूबाट आशीर्वाद यो चेले, यो चलचित्र चेले पाओस्। म यतै शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। जय चे।
जीले पनि भन्दै हुनुहुन्थ्यो, म आउनेछु, तपाईँ मात्रै नआएर तपाईँको टिमै आएर सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र भोलिको दिनमा हामी पनि तपाईँहरूको गुरुङ फिल्म पक्कै पनि हामी हेर्न आउने नै छौँ। र फेरि पनि अहिले भने म यो शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य छोटो मिठो राखिदिनु हुनका लागि किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष तथा हाकपारे पालाम सङ्घका अध्यक्ष त्रिभुवन लुक्फुवा सरलाई।
Thank you. आज यस चेको एउटा लिम्बू चलचित्र चेको आज हङकङमा जानकारी सभा जुन भइरहेको छ, जहाँ हाम्रो यसका अध्यक्ष रबिन कुमार नाल्बोज्यू साथै इन्टायर टिम सम्पूर्णलाई विशेष शुभकामना। र यसका आजका प्रमुख अतिथि हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङका शमशेर तुम्बाहाम्फेज्यू, त्यसै गरी अन्य विशेष अतिथिज्यूहरू, साथै उपस्थित पत्रकारज्यूहरू, अन्य दाजुभाइ दिदीबहिनी, साथै फिल्म सम्बन्धी रिलेटेड सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै किराँत याक्थुङ चुम्लुङ हङकङको सल्लाहकारको हैसियतबाट एउटा लिम्बू चलचित्र जुन यसरी इँटामाथि इँटा थपिँदै गइरहेको छ, यो अहिलेको समयको माग पनि भन्न चाहन्छु र धेरै धेरै शुभकामना यहाँहरू सबैलाई दिन चाहन्छु। सर्वप्रथम त यो चाहिँ 17 अगस्त याउमातेई कम्युनिटी हलमा हुन गइरहेको छ। सम्पूर्ण हङकङवासी, मेरो आफन्तजन, मित्रजन, शुभचिन्तक, साथै सम्पूर्णलाई सो दिन हाम्रो लिम्बूहरूको चलचित्र चाहिँ तर नेपाली भाषिकमा हुनुपर्छ, मलाई थाहा भएन अहिले ठ्याक्कै, म यो जानकारी एउटा पोडियममा उभिरहेको छु र यहाँहरूले पनि हेर्न हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो नेपाल बहुजातिक, बहुसांस्कृतिक, बहुधार्मिक भन्ने त हामी यथार्थ छ, संविधानमै छ, तर पनि 120 भन्दा बढी जात जातिहरू छौँ र हिजो जो राज्यको कारणले गर्दाखेरि, त्यो ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हरेक कुरोमा हामी चुक्दै आइरहेका छौँ। जसमा यो चे जुन एउटा अघि अग्रिम यसै हाम्रो मुन्चैत हङकङका वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएछ, एउटा लास जस्तो भन्ने कुरो एउटा संज्ञा यहाँ अगाडि बढाइसक्नु भएछ। त्यसले हामी एउटा लास जस्तो भएका छौँ। किनकि हङकङमा एक जाति, एक भाषा, एक लिपिले गर्दाखेरि हिजो दमन भएर हामी सङ्कुचित भएर अन्य जातिको आमाको भाषा, 120 भन्दा बढी जातिको आमाको भाषा, मातृभाषाहरू त्यो चाहिँ दबिएर हेपिएर जुन बाहिर युनाइटेड नेसनबाट आएको जुन एउटा सहयोग, ती कुराहरू पनि भाषामा न, त्यो जुन बजेट भाषामा नलगाएर हाम्रो संस्कृति भनेको कतिले बुझ्दै हुन्न मलाई लाग्छ। त्यो जुन हामीले चलाउने बाजा, हाम्रो लिम्बूहरूको चाहिँ च्याब्रुङ भन्छ, के भन्छ, यस्तै बाजागाजा संस्कृति लाउने, विभिन्न हाम्रो महिला पुरुषले लाउने मेखली, तागाबा, यी संस्कृतिहरूको विकास होस् भनेर। तर मेरै अगाडि त्यो चाहिँ होम पाइप एउटा पुलमा, झापाको एउटा पुलमा लगाएको मैले थाहा पाएँ। तर पनि म त्यहाँ अबोध र एउटा सानो बालक जस्तो अबोध भएर म त्यहाँनिर उभिनु पऱ्यो, किनकि त्यो दृश्य र त्यो यथार्थ कुरोलाई देख्दाखेरि। तर त्यसरी किनभने हामीले यसरी मुन्चोइत सङ्घ जस हङकङमा अहिले स्थापना भएछ, इन्टायर टिमलाई नै मेरो व्यक्तिगत तर्फबाट र चुम्लुङको तर्फबाट धेरै धेरै यहाँहरूलाई फेरि पनि नयाँ जन्मिएको कारण यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
जानकारी सभाका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका अध्यक्ष शमशेर तुम्बाहाम्फेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चलचित्र चेको जुन यो 17 अगस्टमा हुन गइरहेको जानकारी सभालाई सभाध्यक्ष गरिरहनुभएका याक्थुङ मुन्चोइत जोका अध्यक्ष रबिन कुमार लिङ्देनज्यू, अनि आज विशेष सरी नाल्बोज्यू, अनि आज विशेष अतिथि जुन एउटा जातीयता हिसाबले पनि जुन एउटा भोलि गएर अब एउटा सहकार्यको लागि जिफाबाट आउनुभएको छ, जिफाका अध्यक्ष माया गुरुङज्यू, अनि त्यस्तै गरेर किराँत याक्थुङ चुङ्लुङ हङकङका पूर्वाध्यक्ष वर्तमान सल्लाहकार तथा हाकपारे संघका अध्यक्ष त्रिभुवन लुम्फाज्यू, अनि त्यस्तै गरेर आज विशेष आतिथ्य ग्रहण गर्दै गर्नुहुने हाम्रा हङकङ नेपाली महासङ्घका उपाध्यक्ष नवीन स्वाङज्यू, अनि त्यस्तै गरेर हङकङ तीर्थ मञ्चका वर्तमान अध्यक्ष अर्जुन कुमार पाइनज्यू, अनि हाम्रो आज अभिभावक तर्फबाट हार्दिक न्यानो स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। विशेष त हाम्रा अग्रजहरूले अघि नै धेरै कुराहरू भनिसक्नुभयो यो मुभीको बारेमा, तर यो मुभी यो प्रोडक्सनको बारेमा मैले भन्नुपर्दाखेरि वास्तवमा यो जसले पनि जुन एउटा लगानी गर्नुभएको छ यो व्यावसायिक हिसाबले यो लगानी गर्नुभएको जस्तो मलाई लाग्दैन, यो व्यावसायिक हुन पनि सक्दैन। जसले पनि आफ्नो भाषा संस्कार, एउटै जातिको भाषा संस्कार संस्कृतिलाई चाहिँ जुन एउटा सेरोफेरो गरेर चाहिँ जुनसुकै कुरामा पनि लगानी गर्छ भने त्यो मेरो एउटा ठम्मैमा मेरो विचारमा त्यो व्यावसायिक हुन सक्दैन। त्यो एउटा आफ्नो समुदायको लागि आफूलाई एउटा बचाउन र सधैँ बाँचिरहनको लागि आफ्नो भाषा संस्कार संस्कृतिलाई दिएको त्यो एउटा योगदानको रूपले चाहिँ मैले बुझेको छु। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले जुन यो लगानी गर्नुभएको छ, जुन यो टिमले र अथवा उहाँहरूले त्यो एउटा योगदान पुर्याउनु भएको छ र यसले हाम्रो एउटा लिम्बू भाषा संस्कार संस्कृतिलाई सधैँ बचाइरहन्छ, बचाउनेछ भन्ने मलाई एकदमै 100% नै मलाई एकदमै ढुक्क पनि छु। को लागि घरदेखि जुन एउटा घरदेखि घाटसम्म पुर्याउनको लागि प्रयोग गरिने जुन एउटा कन्हैया हुन्छ लास्रे राखेर, त्यसलाई चाहिँ अब चेधाप भनेर त्यो कुरामा चाहिँ म एकदमै ढुक्क थिएँ। तर यो चे मात्रै भनेको सायद अब मलाई जहाँसम्म लाग्छ यो एउटा च्यान समाधि भन्दा पनि सायद अब लास्टै हो कि भन्ने जस्तो पनि लाग्छ। तर अब भोलिभन्दा पनि यो अगस्त 17 तारिक जुन एउटा याउमातेई कम्युनिटी हलमा चाहिँ जुन यो मुभी प्रदर्शन हुँदैछ, त्यति बेला यो मुभी हेरिसकेपछि कस्तो कन्सेप्टमा कसरी हाम्रो जस हामीहरूको समुदायका एउटा शिक्षित व्यक्तित्व र एउटा जुन हाम्रो इतिहास सम्बन्धी पनि गहिरो अध्ययन गरिसकेका सागर केरुङज्यू उहाँले चाहिँ बनाउनु भएको छ। त्यो मुभी हेरिसकेपछि हामीलाई प्रष्ट हुन्छ र त्यसैले गर्दाखेरि पनि यो मुभी हेर्नको लागि हङकङमा जति पनि रहेका हामी हाम्रा समुदायका, विशेष गरेर हाम्रा समुदायका व्यक्तित्वहरू र अन्य समुदायका व्यक्तित्वहरूलाई पनि म उपस्थितिको लागि म हार्दिक आह्वान गर्दछु। र अब मैले धेरै कुरा नभनिकन थोरै म के मात्रै भन्न चाहन्छु भने जुन अघि हामीले यो एउटा चेसँग जोडेर चाहिँ समाधि स्थलहरू जुन एउटा राज्यले चाहिँ जुन एउटा भत्काइने अथवा त्यसलाई सिद्ध्याउने कार्यहरू भइराखेको छ, वास्तवमा त्यो एउटा समाधि स्थल भनेको चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा चाहिँ त्यो हामीले एउटा संरक्षण गर्न सक्यौँ भने भोलि हामी, आज त हामी पृथ्वीमै छौँ, भोलि एउटा विकासको एउटा सिलसिलामा हामी भोलि अर्कै ग्रहमा पनि पुग्न सक्छौँ। तर हामीहरूको एउटा पहिचान र ऐतिहासिक एउटा यो स्थल खोज्दै जाँदाखेरि कमसेकम हाम्रा जुजुबाजेको त्यहाँ केही नभए पनि त्यो एउटा समाधि स्थल मात्रै संरक्षण गरेका छौँ र त्यहाँनिर अब हामीहरूका सन्ततिलाई पुर्याउन सक्यौँ भने भोलि गएर उहाँहरूलाई थाहा हुन्छ कि हो हाम्रो एउटा पहिचान यहाँबाट सुरु भएको रहेछ, हाम्रो पहिचान त यो रहेछ भनेर जुन त्यो एउटा मार्गदर्शनको रूपमा ऐतिहासिक एउटा दस्तावेजको रूपमा पनि हामीले यो समाधि स्थलहरूलाई हामीले संरक्षण गर्न अति नै आवश्यक छ। एउटा पहिचान नेपालमा पाइँदैन। त्यसैले उहाँहरू काशीसँग जोडेर काशीमा जोडिनको लागि जहाँसुकै होस् खोला नालाको एउटा मार्फतबाट चाहिँ उहाँहरू काशीमा जोडाउनको लागि आफ्नो अन्तिम संस्कार जहाँ पानी बग्ने ठाउँ छ त्यहीँसम्म पुर्याइयोस् र त्यहीँबाट बगाएर काशीमा गएर चाहिँ आफ्नो पितृहरूसँग चाहिँ एउटा जोड्ने अब त्यो उहाँहरूको एउटा मुन्धुमबाट चाहिँ उहाँहरूले चाहिँ त्यही उहाँहरूकै एउटा एकल संस्कारमा हामीलाई पनि अहिले गाभेर हाम्रो संस्कार अथवा हामी हाम्रो पितृहरूदेखि अथवा हाम्रो ठाउँदेखि टाढा पुग्दै गर्ने यो अवस्था अहिले निरन्तर छ। त्यसैले पनि यो जुन एउटा चे मुभी बनेको छ यसले भोलि गएर व्यावसायिक हिसाबले भन्दा पनि जुन एउटा आफ्नो संस्कार संस्कृतिलाई बचाउने अथवा यो भोलि गएर हाम्रो संस्कारको लागि दस्तावेजको रूपमा यसले पक्कै पनि ठुलो एउटा योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले पनि म यो चे मुभीका सम्पूर्ण निर्माण टिमलाई म किराँत याक्थुङ चोङ्लो हङकङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउँदै मुभी याउमातेई स्थित कम्युनिटी हलमा एकदम भव्यताको साथ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आज पुनः यो चे मुभी प्रदर्शनको लागि सहकार्यको लागि जिफाबाट आउनुहुने प्रतिनिधि तथा सम्पूर्ण उहाँहरूको टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गरेँ। सेवारो नगेन।